मलाई चाहिँ निकै खुसी लागेको छ, किनकि जिल्लामा प्रथम हुनु कुरा सानो होइन, त्यसमाथि सहभागी हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ। त्यही माथि यो प्रविधिको प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मूल नारा बोकेर हामीले वक्तृत्व कलामा सहभागी जनाएका थियौँ। अहिले समाजमा लैङ्गिक हिंसा निकै बढिरहेको छ र त्यो समाजमा मात्रै नभएर देशव्यापी रूपमा फैलिरहेको छ। त्यसलाई रोक्नका लागि हामीले मात्र होइन, सबै समाजका मानिसहरूले नै राम्रोसँग कार्यहरू गर्नुपर्छ। महिलालाई विभेद गर्नु हुँदैन, नारीको आवाजलाई दबिन दिनु हुँदैन। अनि आज चाहिँ प्रथम भएकोमा निकै खुसी मानिरहेको छु। हामीले चाहिँ प्रविधिको राम्रोसँग युज गर्नुपर्छ र मैले पनि राम्रैसँग युज गरिरहेको छु। मानिसहरूले चाहिँ प्रविधिको दुरुपयोग गर्ने, व्हाट्सएप, फेसबुक, टिकटक मार्फत नारीहरूलाई अश्लील सामग्रीहरू पठाएर उनीहरूलाई धम्क्याउने, गाली गर्ने कार्यहरू बढिरहेको छ। तर हामीले यस्तो गर्नु हुँदैन। प्रविधिलाई हामीले सही सदुपयोग गरेर त्यसलाई राम्रो कार्यको लागि मात्रै प्रयोग गर्नुपर्छ। स्कुलको साथीहरूलाई पनि धेरै समय प्रविधिमा नबिताउने, यदि प्रविधिमा समय बिताउनु नै छ भने पनि त्यसको सदुपयोग गर्नको लागि मात्रै प्रयोग गर्ने, ज्ञानका कुरा सिक्नको लागि मात्रै प्रयोग गर्ने कुरा चाहिँ म सल्लाह दिन चाहन्छु।